नमस्कार, स्वागत छ आजको कक्षामा। कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो पाठ्यपुस्तकको पाठ 3 मा रहेको हाम्रो समुदाय पढ्न गइरहेका छौँ। पृष्ठ नम्बर 43 रहेको पाठ 3 हाम्रो समुदाय। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पुस्तक फर्काएर यो पाठ 3 मा रहेका यी चित्रहरू हेर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् है। हाम्रो समुदाय भनेको के होला जस्ता तपाईँहरूको मनमा जिज्ञासा उठ्न सक्छ, ध्यान दिएर सुन्नुहोस् है। हाम्रो घर वरिपरि भएका घर, स्कुल, मन्दिर, मस्जिद, गुम्बा, चर्च, यातायात धारो, पानी पँधेरो, पार्टी, प्रतीक्षालय, गाईबस्तु हेरचाह गर्ने गोठालो, चिठी पत्र दिने हुलाकी, पूजाआजा गराउने पण्डित, मुल्लाह, पादरी सबै हाम्रो समुदाय हो। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समुदाय हाम्रो परिचय हो, हाम्रो चिनारी हो, हाम्रो निधि हो। विद्यार्थी भाइ बहिनीहरू, समुदायमा औषधि बेच्ने फार्मेसी, कपडा सिलाउने सुजीकार, शिक्षक, डाक्टर, कृषक, इलेक्ट्रिसियन, प्लम्बर, यी सबै हाम्रो समुदायका मानिसहरू हुन्। हामी सबैसँग मिलेर बस्नुपर्छ, सबैसँग मिठो बोल्नुपर्छ, आवश्यक परेको बेला सहयोग लिने र सहयोग दिने गर्नुपर्छ। समुदाय सफा सुग्घर राख्नु, बाटोमा अवरोध नपुर्याउनु, सभ्यताको परिचय दिनु हाम्रो काम कर्तव्य हो भने यस समुदायप्रति वफादार रहनु हाम्रो उत्तरदायित्व पनि हो। विद्यार्थी भाइ बहिनीहरू, समुदायमा धेरै चिजहरू रहेका हुन्छन्। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, व्यक्ति, समूह, समाज अनि समुदाय, यी समुदायमा यी सबै कुराहरू रहेका हुन्छन्। हाम्रो पाठ्यपुस्तकमा हेर्नुहोस्, यहाँ धेरै चित्रहरू छन्। यसबाट पनि हामी के बुझ्दछौँ भन्दाखेरि यो चित्रमा धेरै कुरा छन्, तपाईँहरू देख्नुभएको छ। हेर्नुहोस्, यहाँ घरहरू छन्, धेरै घरहरू छन्, अनि मन्दिर छ, अनि यहाँ माथि विद्यालय छन्। हेर्नुहोस् ल, यहाँ बस छ हैन, यहाँ अर्को बस छ, यातायात यो बाटो छ। ल हेर्नुहोस्, यहाँ एकजना मानिसले कपडा धोइराखेको छ, यहाँ धारा छ, यहाँ अर्को मानिसले आफ्नो खेतबारीमा खनिराखेको छ, कृषक काम गरिराखेको छ, ऊ कृषक हो। यहाँ अर्को मानिसले पनि यहाँ आफ्नो खेतमा खनेको छ। कृषकले के गरेका छन्? खनजोत गर्ने, खेतीपाती गर्ने काम गर्छन्। यिनी सबै के हुन् त भन्दा हाम्रो समुदायमा रहेका चिजहरू हुन्, हाम्रो समुदायमा रहेका कुराहरू हुन्। यी सबै के हुन् त हाम्रो समुदाय हो। ल विद्यार्थी भाइ बहिनीहरू, यो चित्रबाट पनि तपाईँहरू धेरै कुरा बुझ्नुहुन्छ। ल आफ्नो पुस्तकको पाना फर्काउनुहोस्। अब पृष्ठ नम्बर 44 मा हेर्नुहोस्, यहाँ छिमेकी दिएको छ। ल हेर्नु, शिक्षकबाट सुन्नुहोस् भनेर यहाँ दिएको छ। यहाँ चित्रहरू पनि छन्। यो छिमेकी भन्ने पाठ छ, ध्यान दिएर हेर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो नजिकमा रहेका मन्दिर, मस्जिद, चर्च, गुम्बा, धारा, पानी पँधेरो, प्रतीक्षालय, पाटी, पौवा हाम्रो छिमेक हो भने हाम्रो घर वरिपरि, हाम्रो परिवार वरिपरि बस्ने मानिसहरू छिमेकी हुन्। छिमेकी हाम्रा सहयोगी हुन्। छिमेकी हाम्रो दुःख सुख जहिले पनि चाहिन्छ। त्यसैले भनिन्छ छिमेकी भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हुन्। चाडबाड मनाउन, सरसफाइ गर्न, आफ्नो कुरा बताउन र अरूको कुरा सुन्न छिमेकी चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी छिमेकी पढ्न गइरहेका छौँ। छिमेकी के रहेछ त? तपाईँहरू धेरै कुरा बुझिसक्नुभयो। छिमेकी भनेको आफ्नो घर वरिपरि रहेका आफ्नो दुःख सुख बाँड्ने के हो त? छिमेकी हो। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्य पुस्तकको यो पृष्ठ नम्बर 44 रहेको यो चित्रमा हेर्नुहोस्। यो चित्रमा के देख्छौँ त भन्दा हामी यहाँ एउटा घर छ, यहाँ विद्यालय छ, अनि यहाँ गाउँका मानिसहरू बसेका छन्। यहाँ चौपारी छ, चौपारीमा बसेर कुरा गरिराखेको देखिन्छ। अनि यहाँ दुईजना मानिसहरू बसेर एक आपसमा आफ्नो दुःख सुख कुरा गरेको देखिन्छ। अनि यहाँ दुईजना बाल बालिकाहरू खेलेका छन्। यिनी सबै के हुन् त? छिमेकमा रहेका यिनी छिमेकीहरू एक आपसमा आफ्नो दुःख सुख बाँडेको देख्छौँ हामी। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो पाठ पढ्न गइरहेका छौँ। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। कमल र कला छिमेकी हुन्। उनीहरू खरी गाउँमा बस्छन्। उनीहरूका धेरै साथी छन्। गोमा पनि त्यही गाउँमा बस्छिन्। घना, चारु र छवि पनि गोमाका छिमेकी नै हुन्। उनीहरू मिलेर बस्छन्। गाउँमा एउटा विद्यालय छ। सबैजना विद्यालयमा पढ्छन्। गाउँमा अस्पताल छ। गाउँमा प्रहरी चौकी पनि छ। गाउँमा एकले अर्कालाई सहयोग गर्छन्। गाउँको धारा सबैले प्रयोग गर्छन्। गाउँका आमा बुबाहरू चौतारामा बस्नुहुन्छ। केटाकेटीहरू खेल्छन्, उफ्रिन्छन् र रमाइलो गर्छन्। छिमेकीहरू मिलेर चाडबाड मनाउँछन्। उनीहरू मन्दिर, बाटो, धारा सफा राख्छन्। छिमेकमा एकता छ। विद्यार्थी भाइ बहिनीहरू, म यो कुरा तपाईँहरूलाई भनी पनि सकेको छु अनि यो पाठबाट पनि धेरै कुरा बुझ्नुभयो। छिमेकी भनेको के रहेछ भन्दा एक आपसमा मिलिजुली काम गर्नु, दुःख सुख बाँड्नु, एकलाई परेको दुःख अर्कोले सहयोग गर्ने, अनि चाडबाड मनाउँदाखेरि पनि छिमेकीहरू सबै मिलेर मनाउने, यो के हो त? छिमेकी हो। विद्यार्थी भाइ बहिनीहरू, आज हामी आजको कक्षामा यति पढ्यौँ। भोलिको कक्षामा हामी पृष्ठ नम्बर 45 रहेको यो सुनाइ पढ्नेछौँ। आजलाई यति। तपाईँहरूको आजको गृहकार्य यो छिमेकी हामीले भर्खर पढेको यो पाठ तपाईँहरू धेरैचोटि पढ्नुहोला र आफ्नो कापीमा राम्रा अक्षरमा लेख्नुहोला। तपाईँहरूको लागि यो आजको गृहकार्य हो। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।